तर पछाडि हामी बसाइसराईको क्रममा जब हामी चाइना र टिबेटको बिचमा आयौँ, त्यतिखेर हामी तमु भयौँ। जो माथि थियो उनीहरूलाई तुमी, जो तल थियो उनीहरूलाई मुमी। तु मु भन्दा भन्दा आखिरीमा हामी तमु भएको छौँ। यो पेको कुरा हो, यो लेखितमा छैन, त्यस कारणले गर्दाखेरि मैले यसलाई प्रमाणित भन्दैन। त्यसको बाद हामी नेपालमा आइसकेको बाद जब हामीमा हिन्दूकरण सुरु भयो तब हामी गुरुङ भयौँ। यो तेस्रो परिवर्तन। अनि नेपालका आर्यनहरूले हामी मधुवाली जातिलाई विदेशीसँग अथवा ब्रिटिससँग बेच्यो, त्यसको बाद हामी गोर्खा भयौँ। अहिले हामी विदेशमा गोर्खाली भनेर चिन्छौँ। त्यही भएको हुनाले हामीलाई यसरी परिवर्तन भएको छ भनेदेखि हाम्रो गुरुङ जातिमा पनि हामी तीन किसिमको वंश छौँ, कुगी, सोगी र प्लिगी। तर यसैको फाइदा उठाएर आर्यन जातिले हामीलाई चार जाति र 16 जाति भनेर विभाजन गरेर गरिदिएको छ, जुन चाहिँ हाम्रोमा छँदै छैन। यस्तो किसिमसँग उनीहरूले हामीलाई विभाजन गरिदिएको छ। किनभने उनीहरूको मुख्य कारण के थियो भने डिभाइडेड एन्ड रुल, मान्छेलाई एकता हुनु नदिने, त्यसको बाद त्यसको माथि शासन चलाउने। त्यही सिद्धान्तबाट ब्रिटिसले इन्डिया लियो अनि यो क्षेत्री बाहुनले हाम्रो मधुवाली जातिको राज्य लियो। यो इतिहासको कुरा हो, यो तपाईँ युवाहरूले बुझ्नुपर्ने कुरा हाम्रो इतिहास। निश्चय पनि हामी गुरुङ जाति धेरै बसाइँ सरेर आएको छ। चोनास भनेको, चो भनेको टिबेटन भाषामा पोखरी हो। पोखरी पोखरी भएको ठाउँमा हाम्रो उत्पत्ति भएको हो, त्यस कारण त्यसलाई चोनासा भन्छ। अब चोनासा भनेको कहाँ पर्छ त? आजै पनि हाम्रो पेमा उल्लेखित धेरै कुराहरू हामीले पे टु ग्राउन्ड गर्नु सकेको छैनौँ। हामी कति कोसिस गर्दैछौँ र पनि अझै गर्नु सकेको छैन। अहिले खोलासम्म, मनाङसम्म, मुस्ताङसम्म हामीले गरेको छौँ, त्योभन्दा माथि अझै हामीले गर्नु सकेको छैनौँ। यो गर्नु जरुरी छ, हाम्रो इतिहास क्लियर गर्ने हो भनेदेखि त। यो चोनासा भनेको चाहिँ मङ्गोलिया, नर्थ कोरिया, चाइना र रसियाको दोसाँधमा पर्छ। साइबेरिया भन्छ त्यो, के भन्छ उसमा। अहिले साइबेरियामा सबभन्दा पहिला यो तन्त्र मन्त्रवाद, सेमनिजम भन्छ अङ्ग्रेजीमा, यसको सुरुवात भएको त्यहाँ हो। त्यस कारणले हाम्रो पजु, घ्याब्री, बोनपो लामा तिनैवटाको मूल आधार भनेको तन्त्र मन्त्र नै हो। त्यस कारणले यो तन्त्र मन्त्र उत्पत्ति भएको अहिले उहाँ के भन्छ अमेरिकाको क्यालिफोर्नियाको एउटा युनिभर्सिटीले पत्ता लगाइदिएको छ कि सेमनिजमको उत्पत्ति भएको अहिले 32,270 वर्ष पुग्यो। अहिले ऊ हाम्रो क्याप्टन इन्द्रबहादुर चम्रू साहब यहीँ हुनुहुन्छ, उहाँले यो पत्ता लगाएर ल्याउनु भएको। यो सेमनिजमको उत्पत्ति कहिले भएको भनेर भएको हो। तर अहिले हाम्रो गुरुङ समुदायमा फेरि एउटा भ्रम के आएको छ भनेदेखि हाम्रो लो चाहिँ अहिले 32,270 वर्ष भयो उत्पत्ति भएको भनेर भन्नु थालेको छ। यो भ्रम हो, यो सेमनिजम उत्पत्ति भएको तथ्य हो त्यो चाहिँ। भनेपछि सेमनिजम उत्पत्ति भएको कति वर्ष भएको रहेछ त, कति धेरै अगाडि भएको रहेछ त? विश्वमा यहाँको मानव जातिको सभ्यता भएको अहिले कति वर्ष भयो त भन्यो भने नि म्याक्सिमम 20,000 वर्ष। तर तन्त्र मन्त्रवादको उत्पत्ति भएको कति वर्ष भयो? 32,000 वर्ष अगाडि। अब अन्दाज लगाइदिनुहोस् तपाईँहरूले त्यो कति पुरानो रहेछ। जहिले हामी सिकारी युगमै थियौँ, जङ्गली अवस्थामै थियौँ, त्यतिखेरदेखि नै तन्त्र मन्त्रवादको सुरु भएको हो। त्यही कुरालाई मनन गरेर पछाडि बुद्धिज्ममा पनि वज्रयान भनेर फेरि अर्को एउटा थपिएको छ। त्यो वज्रयानको मुख्य कुरा नै यो तन्त्र मन्त्रवादलाई पनि अँगालेको हो। तपाईँले महायानमा चारवटा हाँगा फेला पार्नुहुन्छ, गेलुक्पा, क्याक्युपा, सक्यापा, मिङमापा। तर बुद्धिज्मको मुख्य आधार हेर्ने हो भने हिनयान, महायान र वज्रयान तिनवटा छन्। त्यो भएको हुनाले तपाईँहरूले जहिलेसम्म यी कुराहरूलाई राम्रोसँग अध्ययन गर्नु हुँदैन तहिलेसम्म हाम्रो संस्कार र संस्कृति के हो, कसरी यो भयो भनेर छुट्याउन सक्नुहुन्न। यस्तै रोशन जस्तो युवा पिँढीको विद्वानहरू अगाडि आउँछ भने अवश्य पनि पछाडि यो हुन्छ। अनि उहाँले यो आइन्स्टाइनलाई क्वाट गर्नुभएको छ। आइन्स्टाइन नै सबभन्दा महत्त्वपूर्ण व्यक्ति हुन् विज्ञानमा, जसले यो के भन्छ शारीरिक कुरा चिजको विषयमा अध्ययन गरेर न्युक्लियर पावर, अणुशक्ति भन्छ नि हाम्रोमा।